हाई, मैले चाहिँ मेरो रुम यसरी सजाइरहेको छु नानाको लागि। यहाँनिर चाहिँ केक राख्ने अहिले ल्याएको छुइनँ, म ल्याउनु जान्छु नि त आमासँग। आमालाई पनि थाहा छैन मैले यो सजाएको, अन्त निमलाई पनि थाहा छैन। म आमालाई बोलाएर ल्याउँछु अनि देखाउँछु नि त आमालाई कस्तो लाग्छ।
बाफ्रे बाफ्रे बाफ्रे, कहिले चाहिँ यो बनाइस् हौ?
अघि म माथि आएको थिएँ नि त्यति बेला,
कति बेला पुगिसकिस् यहाँ आएर? म सुतेको बेलामा?
अघि नै।
ए राम्रो भएछ, तर गरम जोड छ बहिनी, पुरा गरम भएछ।
राम्रो छ नि? गरम छ नि भक्कु।
ए बेलुन थुप्रै थियो क्या?
मैले किनेर ल्याएको।
ए दामी भएछ। तेरो प्रियङ्कालाई नसुनाउनु है, चुप काम गर्नुपर्छ आमा छोरी। अब किन कहाँ जाने आऊ भन्दै थियो कि, मैले एकछिन सब्जीहरू लिएर आउँछु हौ भनेको छु। ल ल छिटो जानु, सबै लिएर आउनु भनिरहेको छु कि चुप लाएर जानुपर्छ आमा छोरी।
काम छ नि त एउटा आमा
कहाँ छ बेलुनसँग त सानै कुरा मलाई डर लाग्छ।
सानैबाट
म त पुरा बेलुनदेखि डर लाग्छ, फुटेर जस्तो नलाग्छ जस्तो लाग्छ।
फुट्छ भनेर। यो तिनवटा जुन मैले आमाको लागि राखिदिएको थिएँ नि, त्यो पनि मैले फुलाइदिइसकिसकेँ। आमाको चाहिँ घाउ भइरहेको छ नि त, अब जानुपर्छ केक लिनु।
दादाले फोन गरेर भन्नु
कुन दादा?
के जिस्केको यो आज? ऊ गाडी आइसक्यो जा।
हामी चाहिँ नक्सल आइपुगिसक्यौँ। अनि पहिला चाहिँ सब्जीहरू किन्ने नि त, त्यहाँपछि चाहिँ केक लिनु जाने। सुनेको छ कि छैन? केक लिनु जाने। आमाले चाहिँ आँप लिनु हुँदैछ, 3 किलो 100। व्हाइटवाला। दादा यो सबै फ्रेस हो? एक दीजिए ना, और कैंडल भी दीजिए। हाँ, वो छोटा वाला होता है ना, वो दीजिएगा। टोपी पनि लगेको अनि क्यान्डल लानु छ। वाह, मैले चाहिँ केक मेरो रुममा ल्याइरहेको छु। अब यो खोलेर चाहिँ यहाँ राखिदिइरहेको छु, अन्त तल जाने हो निम भएकोमा।
यो चाहिँ कहिलेको लागि ल्याएको प्रिया?
तैँले ल्याउनु भनेको थियो त अन्त,
होइन हौ, कहिले खानुको लागि ल्याएको?
आफ्नो मर्जी। त्यहाँ मैले के ल्याएको छु हेर त, सानोमा खान्थ्यौँ नि,
के चाहिँ लाग्छ? ए खटखटे, पहिला त हामीलाई खटखटे भन्थ्यो, अब तपाईँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ त्यो चाहिँ थाहा छैन। तर टेस्ट चाहिँ त्यस्तो थियो कि थिएन, किनभने त्यो अलिकति साह्रो हुन्थ्यो है, यो चाहिँ नरमै छ जस्तो लाग्दैछ मलाई।
त्यहाँ पर आन्टीको दोकानमा पाउँथ्यो कि, त्यही एउटा जग्गामा मात्रै पाउँथ्यो त्यति बेला नि।
अन्त यहाँ ल्याएको रहेछ मकै कलिलो न कलिलो रहेछ त, मलाई त भुटेर पो भनेको थियो त।
भुट्नु नि त अन्त,
यो भुटेर कसरी खानु सक्छ, यस्तो कलिलो न कलिलो छ। अब यो मुनि नै लान्छु। अन्त यो च्याउ ल्याउनु भएको रहेछ। अन्त आमाले भेन्डी मन पराउनु हुँदैन पत्ता नै, यो पालि चाहिँ
तँलाई मनपर्छ भनेर ल्याइदिनु भएको
इस्कुस चाहिँ महँगो रहेछ, भेन्डी चाहिँ सस्तो रहेछ। यो कोपी चाहिँ हाम्रो उसको लागि होला, नानीको लागि, किनभने हाम्रो नानीले चाहिँ भेजिटेबल्स धेरै मन पराउँछ, कोपी अनि गाजर चाहिँ धेरै मन पराउँछ।
नानीको लागि।
यहीँ माथि नै राखिदिइराख्छु। म चाहिँ यो सब्जी टब्जी खनाउँदैछु, अब चाहिँ निचे जाने।
नगर्नु न, मैले चाहिँ 10वटा यो ल्याएको थिएँ 100K को लागि। ओहो
Thank you so much, thank you so much.
ला झरे, राम्ररी लाउनु, राम्ररी लाउनु।
सरप्राइज खोल्नु हुँदैन दिदीको खुसीको लागि कङ्ग्रेचुलेसन। खै मिस्टी पनि खुवाइदिएँ मेरो छोरीलाई।
मिस्टी मिस्टी निमलाई मनपर्ने।
यो त मैले झुक्काएर गएको, प्रियङ्काले किन गएको आमा यत्रो गरममा भन्दा होइन छोरी, मेरो सब्जी छैन भने त्यसले यसकै लागि सरप्राइज दिनु रहेला, खाउला भन्नुहोस्।
निम लुगा अर्को लगाउने कि यही लगाउने?
यही लगाउनु, किन लुगा चाहिँ किन लगाउनु अर्को? बाहिर देश गएको होइन, लगाउने वाला छ।
म भए त लगाउँथेँ, अब आफ्नो मर्जी।
यस्तो फोटो खिच्ने त जुमै जुम।
आउनुहोस् है, आउनुहोस्।
प्रियङ्काले के राखेको छ माथि हेर्नुलाई? के चाहिँ रहेछ यस्तो लुगा अर्को लगाउने कि यो लगाउने भनिराख्ने। यसमा पनि राम्रो देख्छ होला। आँखा चिमै छ, योभन्दा बेसी चिम भए पनि।
आँखा खोल्नुहोस्।
आँखा खोल्नुहोस्। केक पनि सानो चिटिक्क लिएर आउनुभएछ त, निभाउनु पर्ने हो कि?
खै हामीलाई त अब यस्तो सरप्राइज दिएर पनि तोडेन है।
ए मैले बेलुनहरू
दिएको थिएन, सिधै केक मात्रै हेरेको।
आँखा बन्द गर भने पनि आँखा बन्द गरेर डाइरेक्ट यहाँ आएर यस्तो बसेको।
मैले
कालु नै होला कहिले भ्याइस?
अघि माथि किन गएको भन्दै थियो नि त्यति बेला।
मलाई त थाहा थिएन, आमा अघि जाउँ ल जाउँ ल भनेन। अन्त मैले के चाहिँ छ होला होइन, मैले सोचेँ अघि मलाई लिपस्टिक मगाइदिन्छु भनेर त्यही पो देखा दिनु पो सरप्राइज भन्दा आँखा चिम गरेर आउनु आमा भने आँखा चिम हातमा दिन्छ होला भनेर यता आउँदा त छक्कै छक्कै परेको त।
म छक्कै, मैले चाहिँ त्यो केक मात्रै हेर्दै थिएँ।
कति बेला टेबल ल्याएछ, कति बेला के ल्याएछ।
अनि मेरो कालु thank you, thank you so much. मेरो 100K पनि भयो हो, धेरै धेरै खुसी लागिरहेको छ। केक पनि कस्तो दामी लिएर आएछ, मलाई धेरै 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 खुसी लाग्यो। उम्मिद त थिएन, तर मैले यो देखेर म छक्कै परेँ डेकोरेसनहरू देखेर कि कहिले थियो, बेलुन कहाँ थियो।
मैले ल्याएको।
यो स्ट्यान्डमा हेर्नु न, यो हेर्नु न यहाँ। Oh my god, thank you, thank you so much. किनभने यस्तो टाइपको त कहिले पनि गरेको थिएन नि त होइन, फर्स्ट टाइम हो, फर्स्ट टाइम हो प्रिया र आमाले सरप्राइज दिनुभएको।
फर्स्ट टाइम हामीले गरेको।
म बेसी बोल्दिनँ, बेसी बोल्यो भने यो क्यान्डलहरू सबै निप्छ होला हो। सो म फुकेर निभाइदिइहाल्छु। आउनु न त अन्त आमा,
ए ल तपाईँहरूलाई धन्यवाद। लु
जति तपाईँहरूलाई धन्यवाद भन्यो भने पनि कम हुन्छ होइन।
कम हुन्छ, लु केक काट्नुहोस् लु।
केक काटेको ल अब चाहिँ
म त सोच्दै थिएँ किन केही भनेको छैन भनेर।
कहाँ मलाई यादै थिएन। यस्तो मेरो लागि कसले पनि गरेको थिएन यार, यो फर्स्ट टाइम कालुले गर्यो। अब चाहिँ यो क्यान्डल निकाल्छु फर्स्ट,
दिदी बहिनी भनेको दिदी बहिनी हो होइन।
अन्त काटेको ल। यहाँ हेर्नुहोस् न 100K को केक। यहाँ चाहिँ लेखेको रहेछ I love you, अन्त 100K लेखेको रहेछ होइन। अब चाहिँ म केक कटिङ गर्छु ल। पोको नै टर्स्यो होला।
गर्मी भइरहेछ।
आमामामामामा यत्रो खुवाउनु। केक पनि दामी रहेछ काला, कालालाई पनि खुवाउँछु।
आमालाई राम्रो लाग्नु भएको थियो।
दामी लाग्यो मलाई लु।
सोचेको थिइनँ मैले, अघि पनि भनिहालेँ होइन, तर अब यस्तो मै छक्कै परेँ भन्दैछु त। अन्त अझै धेरै धेरै माया दिइराख्नुहोस् होला होइन, अझै सपोर्टहरू गरिराख्नुहोस् होला, मेरो भिडियोजहरू हेर्दै गर्नुहोस् होला। जति सक्दो म होइन प्रोग्रेस गर्ने ट्राई गर्छु, अलिक राम्रो राम्रो राम्रै गर्ने कोसिस गरिरहेको छु होइन। तपाईँहरू चाहिँ मेरो भिडियोजहरूमा चाहिँ लाइक कमेन्टहरू गर्नु चाहिँ नबिर्सिनुहोस् होला हो। So thank you so much अहिले फिलहालको लागि चाहिँ। सो तपाईँहरूलाई म बादमा भेटौँला। सो केक त गुलियो हुन्छ कि, लु हेरौँ न, चेरी चाहिँ मन पराउँछ कि मन पराउँदैन।
मलाई
मन परायो, मन परायो।
वाह,
लु तेरो म मम्मी हो, मम्मीको यहाँ 100K भएको खुसी। लु खाऊ। लु केक चाहिँ नदिएको, गुलियो हुन्छ, चिनी हुन्छ। यो चाहिँ मैले खाने थिएँ कि, तर त्यो पहिलाको जस्तो स्वाद छैन है।
मलाई पनि त्यस्तो लाग्यो।
तर मलाई खानु मन लागेन, एउटा खाँदा मलाई एकै लाग्यो हो, मिठो लागेन। अन्त प्रियाको चाहिँ अघि भर्खर पार्सल आएको थियो, यहाँ छ।
हेर्नु त।
मैले त्यही भनेको अघि दादा आएर चाहिँ भन्नु भनेको टक्कै फेरि पेटिएम गर्नु भन्छ हो, अनि क्यास थियो, क्यासमा फेरि चेन्ज थिएन त्यो दादाको। फेरि यहाँ अर्को दादाकोमा गएर अन्त उसलाई गर्नु लगाएर दादा तपाईँ गरिदिनुहुन्छ पैसा, म चाहिँ क्यास दिन्छु भनेर दादाले गरिदिएर अनि क्यास दिएको मैले दादालाई।
ओहो, खोल्नुहोस् न तपाईँ,
किन खोल्नु यो तेरो गिफ्ट चाहिँ म
तपाईँको लागि
सोच्छु गरेँ।
खोल्न।
म चाहिँ अब यो खोल्नु आँटेको। आज त के हो, सरप्राइजमा सरप्राइज, सरप्राइजमा सरप्राइज। तर म अहिले स्टिल म छक्कै परिरहेको छु।
पैसा बेसी छ नि त मेरो,
भनिदिइहाल्यो अम्बानीले पैसा बेसी छ भनेर।
त्यहाँ मेरो पनि छ होला, तर तेरो लागि पनि छ। पैसा बेसी छ नि त मेरो, त्यही भएर तेरो लागि पनि मेरो लागि पनि
जिस्केको कि साँच्चीमा भन्छ हौ।
छ, तर मेरो लागि पनि केही छ त्यहाँ।
यहाँ रहेछ। ए यही भन्नु होला। यहाँ चाहिँ रहेछ स्यान्डलवुडको। यो तपाईँहरूलाई याद छ यो वाला म युज गर्छु भनेर, त्यही भएर यो मगाइदिएछु बिचरा।
यसले लगाउँछ यो।
अन्त अनि यहाँ चाहिँ लिपस्टिक जुन चाहिँ म हमेसा लगाइरहेको हुन्छु, यो कुन चाहिँ वाला भनेर पुरा सोध्नुहुन्छ नि त कि, तर यो चाहिँ मलाई याद छैन। कालुले चाहिँ मलाई हमेसा मगाउँदाखेरि कालुले नै मगाइदिन्छ के मलाई। यो चाहिँ ल्याक्मीको, यो चाहिँ मलाई धेरै मनपर्छ, कस्तो मजाको होइन, लामो टाइमसम्म बस्छ होइन। अनि धेरै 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 thank you so much. अनि जुन चाहिँ मैले यसको लागि पैसा दिएको थिएँ दादालाई होइन, छिटो वापस गर्नुहोस् होला, त्यो चाहिँ नबिर्सिनुहोस् होला। अनि यो चाहिँ मेरो यो चाहिँ गिफ्ट हो।
म थिइनँ नि त घरमा।
अनि यो पनि मलाई धेरै मनपर्छ हो। So thank you, thank you, thank you so much मेरो कालु। अनि छिटो पैसा दिनुहोस् होला, नबिर्सिनुहोस् होला। अन्त कालुले पनि के मगाएको रहेछ, गिफ्ट पनि पाइहालेँ, 100K पनि भइहाल्यो, केक पनि काटिहाल्यो, सेलिब्रेसन पनि खतम भइहाल्यो। मलाई धेरै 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 खुसी लागिरहेको छ।
सो आज चाहिँ मेरो फेभरेट चिकन चाउमिन बनिँदैछ होइन, तर बनाउनु त आमाले बनाउनुहुन्छ किनभने आज मलाई धेरै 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 खानु मन लागेको थियो अनि आज स्पेसल डे पनि हो, तपाईँहरूलाई यादै छ, यत्रो सेलिब्रेट गरेँ त एउटा चाउमिन खानु त बन्ता है, त्यही भएर आमाले चाहिँ बनाउनुहुन्छ। म चाहिँ यो सबै चाहिँ गरिदिएर राखिदिइरहेको क्या, सो that सजिलो होस् आमालाई भनेर। अब प्याज टमाटर अन्त खोर्सानी पनि काट्छु हो, अनि तपाईँहरूलाई नि सबै बनिसकेपछि चाहिँ देखाउँछु। आमा चाहिँ कोकोला जिस्काएको जिस्काएको गर्नुहुन्छ होइन, घरि ग्रिलको त्यो प्याट्टै उयो गरिदिनु हुँदा बनाइदिनु हुँदो रहेछ। खै हाम्रो कोको फेरि कम्ता छिटो भुक्दैन है आमा, कस्तो चालु छ कस्तो चालु छ। उयो हेर्नुहोस् त, त्यसले नै चलाएको मैले
केले चलाएको यो? ए यो पनि
होइन, त्यो त अर्कोले चलाउँछ नि मासुको त, त्यो त उयसले चलाएको अघि हालेको भयो कि।
ए कति बेला हालेको?
हेर्नुहोस् त, बेसी पनि फ्यात्तै पनि मिठो हुँदैन नि फेरि।
निकाल्नु नि, नुनिबाट निकाल्नु नि त चाल्नी।
रेडी छ, बस यहाँ तार्ने हो, त्यहाँपछि चाहिँ एकछिन बाद बनाउने हो। तपाईँलाई के गर्नु आमा?
ए अलिअलि खाना पनि हुन्छ भनेर।
चाउमिन?
अँ के बनाएर आउँछ कसको लागि?
ए चाउमिनै खानु ल। कसको लागि? ए कोको लागि त भात त बसाल्नु पर्छ नि हौ। सस अन्त यो होइन।
अँ
अन्त अहिले चाहिँ आमाले बनाउनु हुँदैछ। अन्त नि मैले चाहिँ मासु चाहिँ धेरै नै डढाएछु कि, अन्त कुरुम कुरुम सुक्ती जस्तो भएछ हौ, अलिकति राम्रो बनाऊँ भनेको त भएन। आमाले
दिदीले देख्नु भएको थियो कि बजारमा, अन्त कसको बर्थडे हो केक बोक्नु भएको थियो भन्नुभयो होला नि त।
शशि नानालाई चाहिँ
अन्त मलाई ह्याप्पी बर्थडे आन्टी, मेरो होइन हौ, यसलाई मारिदिन्छु अहिले।
100K को सेलिब्रेसनको लागि चाहिँ केक लिएर आउनु हुँदो रहेछ कि। अन्त आन्टीले देख्नु भएछ कि, अनि मलाई फोन गरेर कसको बर्थडेहरू आमाको भन्दै कि ह्याप्पी बर्थडे आन्टी। बनाउने चाहिँ आमा, पस्किने चाहिँ म है। वा कति टाइम बाद आमाले पनि खानुहुन्न भन्नुभएको थियो कि, तर लास्टमा फेरि खाना ए दुई दुईवटा के बनाउनु भनेर आमाले पनि अब यही नै खाने डिसाइड भयो। चिकन कम थुक्पा बेसी देखिरहेछ। सो अब चाहिँ यहाँ हेर्नुहोस्, चाउमिन र राइस चाहिँ दामी कम्बिनेसन है। अन्त यहाँ चाहिँ आमा मटर खाने आमा, यो सिधै आमाले बनाउनु भएको थियो कि दामी लाग्छ।
चाउमिन मिठो भएछ, मिठो भएको छ।
पिरो चाहिँ डराएको छ। भात खाने? दुर्गाको घर त। सो यहाँ छ चाउमिन एन्ड राइस। पिरो हेर्नु ल दामी, त्यसो चक्रिलो बनाउनु भएको छ। मैले खाएको देखेर प्रियालाई पनि थुक्निसक्यो होला, किनभने अहिले फिलहाल फोन प्रियाले पक्रिरहेछ नि त। अलिकति मासु चाहिँ उयो भएछ, कुरुम कुरुम भयो, म सुक्ती जस्तो लाग्यो मलाई त। तर आमाको लागि नै गरेको थिएँ, तर आमाले नै कम्प्लेन गर्नुहुँदैछ बेसी फ्राई भयो भनेर होइन। तर आमाले त्यो नरम नरमवाला खानु हुँदैन नि त। अन्त हाम्रो कोकोले चाहिँ अघि नै खाएर बसिरहेछ है, हामीभन्दा छिटो खान्छ नि त।
मलाई हेर्दैछु।
अहिले चाहिँ यो ग्यास पुसी पुसाइ काम हुँदैछ। तपाईँहरूलाई यादै छ, खाना खाइसकिसकेपछि चाहिँ मेरो काम चाहिँ यो साफसफाइ गर्ने, अन्त प्रियाको काम चाहिँ बर्तन गर्ने। बर्तन पनि एक थाक हाँसिरहेको छ हो। अनि आज चाहिँ चाउमिन चाहिँ यस्तो मिठो भएछ, आमाले खाँदिनँ भन्दै थियो, तर आमाले आज मजाले खानुभयो। अन्त यहाँ चाहिँ यस्तो हुन्छ कि खाना खाना बनाइसकेपछि यतिको काम चाहिँ हुन्छै हुन्छ।
भोलि खाजामा पनि बनाउनु सक्छ,
लु खाजामा चाहिँ कसैले बनाउँदैन है, खाजामा चाहिँ यत्रो चाउमिनको थाक छ, कसले खाँदैन भाइ, चिप्लो चिप्लो।
म खाइदिनु सक्छु।
लु यो खाजामा चाहिँ
खाजामा त खान्छ झन् चाउमिन हो के।
खाजामा चाहिँ यो चिप्ला चाप्ला खाँदैन भाइ, यो राति नै खाने चिज मात्रै हो।
सो अब चाहिँ हाम्रो सुत्ने टाइम भयो, खाना पनि खायौँ, सेलिब्रेसन पनि खतम भयो। अब चाहिँ तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्छु। So thank you so much for watching, like comment and subscribe, अनि धेरै धेरै माया दिनुहोस्। सो प्रियालाई पनि यो भिडियो थ्रु, अब यहाँ छेउमा त मैले thank you thank you भनिरहेको छु, तर अब यो भिडियो थ्रु पनि thank you thank you thank you so much मेरो आमालाई पनि प्रियालाई पनि। So bye.